लागि सबैले भलो गरून्, राम्रो होस्, सबैले आशीर्वाद मैले सबैलाई आशीर्वाद मैले दिन्छु। मैले पढाइराखेको छु, त्यत्रो त्यत्रो नानी त मैले हुर्काएँ बढाएँ। अब मैले उसको लागि मैले केही गर्नुपर्छ भनेर मैले मकै पोल्दैछु। मैले त पढिनँ, उसलाई त केही न केही आँखा देखाएर मैले छोड्नु पऱ्यो। म मरेर गए पनि कसैको साथ लाउनु पऱ्यो है। आएर मैले पालेको छु, मकै पोलेर पालेको छु नानी। म कसैबाट मैले छोराछोरीबाट पनि मैले माया पाएको पनि छैन, ज्वाइँहरूबाट पनि मैले माया पाएको पनि छैन। गर्न त फोन फान त गर्छन्, गर्न त भयो भने दुःख पऱ्यो भनेर कसैले नि मलाई सहयोग गरेको छैन। मलाई आफ्नो दुःख सम्झेर यही नानीलाई मैले राम्रोसँग हुर्काउन बढाउन पढाउन पाएँ हुँदी, यसलाई केही गर्न सक्न पाएँ हुँदी, मैले त पढिनँ यसलाई पढाउन पाएँ हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। नरमाइलो लाग्छ सोच्दाखेरि। संसारभरिमा मेरो दुःख कसैले बुझ्छन् बुझ्दैनन् होला जस्तो लाग्छ।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैघाली अनलाइन टिभीमा। साथमा उपस्थित भइसकेको छु म पूजा। जस्तो कि हामीले अस्ति मात्र हजुरलाई एउटा भिडियो प्रसारण गरेका थियौँ। बालाजु मनमैजुमा एकजना बुढी आमा र एकजना सानी नानीको हामीले भिडियो प्रसारण गरेका थियौँ। जसरी उहाँ आमाले चाहिँ यस्तो तातो घाममा चाहिँ मकै पोलेर आफ्नो नातिनीलाई पालिरहनु भएको छ र उहाँको परिवार उहाँबाट धेरै टाढा हुनुहुन्छ। जस्तो कि उहाँको छोरीले एउटा सन्तानलाई जन्म दिएर 6 महिनाको उमेरमै छोरीलाई चाहिँ हजुरआमाको माझमा छोडेर जानुभएको थियो र जसरी उहाँको हामीले भिडियो प्रसारण गरिसकेपछि हामीले थुप्रै प्रतिक्रियाहरू पाएका छौँ र कतिजनाले चाहिँ नानीलाई म एडप्ट गर्छु भनेर पनि फोनहरू गर्ने गर्नुभएको छ र आज त्यही विषयमा रहेर म आमासँग कुराकानी जोड्न चाहन्छु र सबैभन्दा पहिला चाहिँ म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्ते,
नमस्ते कानु,
अनि आरामै हुनुहुन्छ?
के आरामै हुने साने, मकै पोलिरहेको छु।
जस्तो कि अस्ति मात्र मैले आमासँग कुरा पनि गरेको थिएँ होइन, आमाको जुन पीडाहरू थियो त्यो पनि बुझिसकेको थिएँ होइन। जसरी आमाको यो भिडियो बाहिर गइसकेपछि थुप्रैजनाले हामीलाई फोन पनि गर्नुभएको छ र नानीलाई लिन्छु पनि भन्नुभएको छ होइन। यस विषयमा चाहिँ हजुरलाई कतिको फोन आइरहेछ?
फोन आइराखेको छ नानी, मलाई नानी ल्याउनुहोस् म राम्रोसँग पाल्छु भने म कसैलाई पनि दिने चाहना छैन मलाई है। मैले अहिलेसम्म त मैले पढाइराखेको छु, त्यत्रो त्यत्रो नानी त मैले हुर्काएँ बढाएँ। अब मैले उसको लागि मैले केही गर्नुपर्छ भनेर मैले मकै पोल्दैछु। मैले त पढिनँ, उसलाई त केही न केही आँखा देखाएर मैले छोड्नु पऱ्यो। म मरेर गए पनि कसैको साथ लाउनु पऱ्यो है। अहिलेसम्म मलाई कसैको सहारा छैन। एउटा बुवाले चाहिँ मलाई यसो घर भाडाहरू तिर्दिनुहुन्छ आफन्त मान्छेले, अरू मलाई कसैको मलाई सहारा छैन।
अरू चाहिँ कसैले केही पनि गर्नुभएको छैन? एउटा बुवा भन्नाले हजुरको आफन्ती अथवा आफन्तले चाहिँ त्यो घर भाडासम्म चाहिँ तिर्दिनु भएको छ।
आफन्त मेरो आफन्त हुनुहुन्छ। माइतबाट पनि मलाई कसैले केही सहयोग गरेको छैन। एउटा कतारमा हुने मेरो भाइले चाहिँ मलाई सहयोग गरेको छ, अरू मलाई कसैले केही गरेको छैन। एउटा मेरो सिर्फ मेरो भाइ कान्छो भाइले मेरो कतारबाट चाहिँ मलाई अलि सहयोग गर्छ बेला न बेलामा, मलाई दुःख परेको घरिमा, नत्र भने मलाई अरूबाट मैले केही पाउनु छैन। बुवा हुनुहुन्न,
बुवा हुनुहुन्न हजुरसँग र हजुरले जसरी एक्लै बसेर नातिलाई केयर गरिरहनु भएको छ र यस्तो तातो घाममा होइन बेमौसममा चाहिँ मकैहरू पोलेर चाहिँ यसरी व्यापार गरिरहनु भएको छ होइन। जस्तो कि अस्तिको भिडियो लिँदाखेरि चाहिँ हजुरले यदि कोही मान्छे पाएँ भने मैले नातिनीलाई दिन्छु, राम्रो पढाउने मान्छे पाएपछि दिन्छु भन्नुभएको थियो होइन। त्यो सुनेपछि थुप्रैजनाले हामीलाई पनि फोन गर्नुभएको थियो र पक्कै पनि हजुरहरूलाई पनि गर्नुभएको छ होला होइन।
मैले भनेको छैन, मैले भनेको छैन, मैले दिन्छु भनेर मैले भनेको छैन। पढ्ने मान्छे भयो हुँदी, पढाउने मान्छे भयो हुँदी बरु घरबाट लिएर जाने, मेरो नानीले मान्दैन, म एक्लै हुन्छु, बरु घरबाट ल्याउनु लाने गर्छु, म कसैलाई नि म बाँचुन्जेल म कसैलाई पनि दिन्न भनेर भनेको छु नानी। मैले अब त्यही हो, मेरो लागि सबैलाई धेरै धेरै धन्यवाद छ।
खासमा हजुरले चाहिँ नदिनुको कारण पहिला पनि नानीलाई अरू कसैले लानुभएको थियो भन्ने कुरा पनि छ होइन। र उहाँले जसरी एक वर्षसम्म मात्रै राख्नुभयो, किनभने पहिला त उहाँले लाँदाखेरि म आफ्नो छोरी बनाउँछु होइन, म नै पाल्छु पोस्छु भनेर लानुभएको थियो होला, तर उहाँले चाहिँ बिचमा ल्याएर यसरी छोडिदिनु भयो होइन। त्यो कारणले त होइन कतै हजुरले दिन खोजेको
छैन, म दिन्न, म त्यस्तो मैले भनेको छैन, मैले म दिन्छु मैले भनेको छैन। उनीहरूले त ल्याए है, ल तपाईँको नातिनी तपाईँले लिएर जानु भयो भने मैले मेरो नातिनी लिएर आएँ, लिएर आएर मैले पालेको छु, मकै पोलेर पालेको छु नानी। म कसैबाट मैले छोराछोरीबाट पनि मैले माया पाएको पनि छैन, ज्वाइँहरूबाट पनि मैले माया पाएको पनि छैन। गर्न त फोन फान त गर्छन्, गर्न त भयो भने दुःख पऱ्यो भनेर कसैले नि मलाई सहयोग गरेको छैन। मलाई
भन्नाले यो नानीको आमा बुवा त अहिले सम्पर्कमा आउनु भएको छ कि छैन?
छैन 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 छैन, कोही पनि आएको छैन।
अझै पनि आउनु भएको छैन। भन्नाले सम्पर्कविहीन भएको चाहिँ कति भयो उहाँहरू?
हजुर,
उहाँको नानीको मम्मी बुवा होइन सम्पर्कविहीन हुनुभएको चाहिँ कति भयो?
खै अब गरेकै छैनन्, अब फोन गरेकै छैनन्, अब धेरै नै भयो। अब मलाई थुप्रै भइसक्यो, मलाई थाहा पनि छैन अब कहाँ छन् के छन् थाहा पनि छैन।
थुप्रै भइसकेको छ।
गर्दा नि गर्दैनन्, मैले चाहना पनि गर्दिनँ। आफ्नो दुःख सम्झेर यही नानीलाई मैले राम्रोसँग हुर्काउन बढाउन पढाउन पाए हुँदी, यसलाई केही गर्न सक्न पाए हुँदी, मैले त पढिनँ यसलाई पढाउन पाए हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। नरमाइलो लाग्छ सोच्दाखेरि। संसारभरिमा मेरो दुःख कसैले बुझ्छन् बुझ्दैनन् होला जस्तो लाग्छ।
खुसी त कसलाई पो लाग्छ र यस्तो घाममा मकै पोल्नु, एउटा आमा बुवाले छोडेको नातिनीलाई पाल्नु होइन, र जसरी एक्लो भएर हजुर बसिरहनु भएको छ जस्तो काठमाडौँ जस्तो ठाउँमा कतिजनाले हजुरलाई राम्रो भन्नुहुन्छ होला, कतिजनाले नराम्रो भन्नुहुन्छ होला, भने जस्तो व्यापार हुँदैन होला, खाना लाउन एकदम धौधौ भएको छ होला। यस्तो अवस्थामा कसलाई पो राम्रो लाग्छ र होइन र? र जसरी हजुरले भन्नुभएको थियो कि 4 बजे कालीमाटी गएर मकै लिएर आउँछु भन्नुभएको थियो होइन, त्यो अवस्थामा हजुरले नानीलाई पनि एक्लै छोडेर जानुहुन्छ। यसरी एक्लै छोडेर जाँदाखेरि चाहिँ होइन मनमा डर त एकदम हुन्छ होला होइन, त्यो अवस्थामा चाहिँ हजुरले के सोचिरहनु भएको हुन्छ?
के सोध्ने, के सोध्ने, के भन्ने, के सोध्ने नानी, के सोध्ने, किन बच्न पर्यो होला, मेरो नानीको लागि मैले बच्न पर्यो जस्तो लाग्छ, नरमाइलो लाग्छ।
जस्तो कि आमालाई अहिले एकदम गाह्रो छ, हामीले पनि देखिसकेको छौँ अवस्था होइन, र हजुरसँग व्यापार गर्छु भनेर मकै ल्याउनलाई पैसा पनि हुँदैन, भर्खरै दिदीले मात्रै भन्नुभएको थियो, र ऋण काट्नुहुन्छ होला थुप्रै ठाउँमा होइन, ऋणहरू लिने गर्नुहुन्छ होला, ऋण लिएर अब थुप्रै ठाउँमा ऋणहरू पनि होला, यसरी ऋण गरेर मकैहरू ल्याउँदा तैपनि व्यापार हुँदैन होला, त्यो ऋण पनि कहाँबाट कसरी तिरौँ भन्ने पनि हजुरलाई हुन्छ होला, एकदम गाह्रो हुन्छ होला होइन। ओके, जस्तो कि नानीलाई चाहिँ कुनै संस्थाले पढाउन चाहनुभयो भने होइन, कुनै राम्रो संस्था पायो भने हजुरलाई पनि सहयोग हुने होइन, त्यस्तो पायो भने दिनुहुन्छ
नदिने नानी भयो, नदिने, बरु मेरै काखबाट ल्याउनु लाने गर्छु। जति दुःख पीडा पऱ्यो भने मै पीडा खोप्छु बरु, त्यसरी मैले नदिने, बरु बिहान बेलुका आफैले ल्याउने लाने गर्छु बरु, त्यसरी दिन्न म नानी, मलाई पाप लाग्छ। यसको आँसुले मैले बाटो पाउँदिनँ झन् मैले।
भन्नाले मैले भन्न खोजेको होइन, जस्तो कि हजुरलाई पनि एकदम गाह्रो छ यो अवस्थामा, हजुरले पनि गएर बेला बेलामा भेट्न सक्ने ठाउँ अथवा कुनै संस्थाहरूमा अहिले थुप्रै बच्चाहरू पनि हुनुहुन्छ होइन, त्यस्तो संस्थाहरू पाए पनि दिनुहुन्न हजुरले?
नदिने नानी भयो।
भनेपछि हजुरको चाहना जति दुःख कष्ट गरेर पनि हजुरले नै राख्न चाहनुहुन्छ, उहाँलाई चाहिँ हजुरले नै आफ्नो हातबाट के बनेको हेर्न चाहनुहुन्छ।
हजुर।
जति यति सङ्घर्ष गरेर नानीलाई हेरिरहनु भएको छ होइन, हजुरको चाहना चाहिँ के छ, नानीले पढेर के बनिदिए हुन्थ्यो जस्तो लाग्छ आमा हजुरलाई? आमा यता हेरेर बोल्नुहोस् न है।
राम्रोसँग सबैलाई यसले गर्ने, सबैलाई माया गर्ने, आफूभन्दा ठुलोलाई सबैलाई। यो नानीको लागिमा सबैले नानीलाई पनि सबैले माया, मैले कसरी माया गरेको छु त्यसरी नै माया गरून्, कसैले यसलाई फोहोर नगरून्, जसरी मैले खुवाएको छु जसरी मैले लगाएको छु त्यस्तै गरून् भन्ने मेरो चाहना हुन्छ। नानी ठुलो मान्छे बनिदिए हुन्थ्यो, ठुलो मान्छे बनिदिए हुँदी सबैको भलो राम्रो हुन्थ्यो होला जस्तो सोचाइ लाग्छ नानी मलाई त। के भनौँ र अरू त।
ए भनेपछि हजुरको सोचाइ चाहिँ नानीले चाहिँ राम्रो पढेर एउटा राम्रो मान्छे बनोस्, सबैजनालाई सहयोग गरोस्, सहयोगी भावना भएको बनोस् भन्न चाहिँ चाहनुहुन्छ हजुरले। पक्कै पनि जुन सपना हजुरले देखिरहनु भएको छ र जुन सपना बोकेर चाहिँ हजुरले यति मेहनत गरिरहनु भएको छ, पक्कै पनि नानीले चाहिँ त्यो सपनालाई चाहिँ खेर जान दिनुहुन्न भन्ने चाहिँ हामी सबैजनालाई लागिरहेको छ र यो एउटा हामीले आशा गरेर बस्नु कुरा पनि हो होइन। अलिकति कुरा चाहिँ म नानीसँग जोड्न चाहन्छु होइन। नानी के छ हालखबर? खै त ठिकै छ।
ठिकै छ।
अनि आज स्कुल गएनौ? किन
त्यसै।
किन त्यसै?
स्कुल गएर आएको भन न,
आमा स्कुल गएर आएको थिएँ अनि
आमाले
अलि माथि बस्ने होस्। ल।
आमाले लिएर आयो।
ए स्कुल गएको थियो अनि आमाले चाहिँ लिएर आउनु भएको हजुरलाई। अनि आज कति पढ्नुभयो? नचलेर बोलाउँ त ज्ञानी ज्ञानी। खै कति पढ्नुभयो आज?
आज धेरै पढेन, थोरै पढेँ।
कति? यति थोरै थोरै पढेको? अनि नानीलाई हजुरआमाको कति माया लाग्छ? खै माया गरेर देखाइदिनु नि आमालाई।
धेरै लाग्छ।
खै त खै त। Good, very good. अनि कस कसको माया लाग्छ?
आमाको
अनि मेरो माया चाहिँ लाग्दैन? यता हेर्नु न, खै मेरो माया लाग्दैन?
लाग्छ।
उहाँको सबैजनाको माया लाग्छ। अनि खै त माया गरेर देखाउने नि त। खै खै खै। ए गुड, भेरी गुड। अनि नानीले पढेर के बन्ने रे? यता हेरेर भन्ने नि नानी, के बन्ने रे? के बन्ने रे? फेरि भनिदिनु पऱ्यो नि।
मिस बन्ने,
मिस बन्ने। अनि मिस बनेर के गर्ने?
स्टुडेन्टहरूलाई पढाउने।
पढाउने अनि पिट्ने पनि हो। हो।
नपिट्ने, सबैजनालाई माया गर्ने होइन? ओके। जस्तै सानी नानीले पनि यति सानो उमेरमा एकदम ठुलो सपना बोकिरहनु भएको छ। उहाँले पनि म मिस बन्छु, सबैजनालाई माया गर्छु भनेर सपना बोकिरहनु भएको छ होइन। यति सानै उमेरमा सानी नानीले चाहिँ हजुरसँग जुन वेदनाका कुराहरू गर्नुहुन्छ होइन, अस्ति मात्र हजुरले भन्नुभएको थियो, एकदम अस्ति मात्र हजुरले भन्नुभएको थियो कि उहाँले चाहिँ हजुरलाई उल्टै सम्झाउने गर्नुहुन्छ होइन, आमा म हजुरलाई हेर्छु भन्नुहुन्छ। यो शब्द सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
नरमाइलो लाग्छ मलाई, नरमाइलो लाग्छ। ओहो मैले के गर्ने होला, कसो गर्ने होला, मैले कसरी पढाउने होला जस्तो मलाई मेरो मनमा भावना पस्छ। अनि जसरी भने नि पढ्ने नि त नानी भनेर भन्छु मैले। त्यस्तो नसोध्ने कुरा नसोध, म पढाइहाल्छु नि मैले जसरी नि भनेर भन्छु। अनि टेन्सन हुन्छ मलाई। अब टेन्सन भएर बच्चालाई टेन्सन बोकाउनु भएन मैले, भयो त।
हुँदैन। जस्तो कि नानीले सबैजनाको आमा बुवालाई साथमा देख्नुहुन्छ होला र हजुर अहिले एक्लै हुनुहुन्छ, एक्लै एउटा आमाको दर्जा दिएर चाहिँ हजुरले पालिरहनु भएको छ होइन। यस्तो अवस्थामा उहाँले चाहिँ कहिलेकाहीँ हजुरलाई मेरो आमा कहाँ हुनुहुन्छ अथवा मेरो बुवा कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
छैन भन्दिनँ, केही पनि भन्दिनँ, तपाईँ नै हो भनेर भन्छु मलाई।
भनेपछि उहाँलाई थाहै छैन होला, आमा बुवा कसैलाई पनि देख्नु भएको छैन होला उहाँले होइन।
छैन छैन।
मेहनत सङ्घर्ष गरेर हजुरले नानीलाई पढाइरहनु भएको छ, एउटा ठुलो मान्छे भएको सपना भएको देख्न एउटा सपना बोक्नु भएको छ होइन। पक्कै पनि हजुरको यो सपना पुरा हुन्छ होला होइन, र सबैजनाले हजुरलाई साथ सपोर्ट र माया गर्नुहुनेछ र सानो नानीको भविष्यको लागि चाहिँ सबैजनाले पक्कै पनि सपोर्ट गर्नुहुनेछ होइन। अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ आमा?
के भन्ने, सबैले मेरो नानीको लागि सबैले भलो गरून्, राम्रो होस्, सबैले आशीर्वाद, मैले सबैलाई आशीर्वाद दिन्छु। धेरै धेरै धन्यवाद।
हस्, आमाले यति टाइम नहुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, एकदम महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ आमालाई धेरै धेरै धन्यवाद छ है आमा।
हस्।
हस्, बाई बाई, बाई बाई।